नमस्ते सेवा सबैजनालाई। यो आजको मौसम चाहिँ हाम्रो धनकुटामा यस्तो छ होइन। आजको वेदर यो धुम्म परिरहेको छ, डढेलोको हो कि झुस्से हो कि के हो होइन। देख्न सक्नुहुन्छ तल तम्मरकोसी यहाँ छ अनि एउटा होटल खोलिरहेछ जङ्गलको बिचमा। सुविधा छ अहिलेको जमानामा, हुनु पर्यो नि यत्तिकै त चलिरहेको छ। बच्चे झोला बोकेर छ्यामाकोमा जाँदैछु खोर्सानीको बिरुवा लिनुको लागि। आमाले पठाउनु भएको क्या, माग्नु भएको रहेछ, त्यही भएर म चाहिँ जाँदैछु। हाम्रो बाटो चाहिँ यस्तो छ, बसिरहेको छु होइन डाँडामा। तल चाहिँ भिड छ गाइस, रुखमा पातहरू केही छैन होइन, खडेरी लागिसक्यो, पानी परेको छैन, धेरै वर्षपछि हिँड्यो। यो चाहिँ हाम्रो मामालाई जाने बाटो हो। म चाहिँ आज धेरै वर्षपछि हिँडिरहेको छु होइन। मौसम आज धुम्म धुम्म छ, यस्तै हो, घाम लाग्छ दह्रो, त्यही भएर घाम लागेपछि मेरो खुट्टामा तातो भइरहेछ, हावा चल्न थाल्यो। यस्तोमा डढेलो आएपछि के होला हालत भनौँ त ल। तलतिर जङ्गल आँप छ, हावाको साथ साथमा यहाँ बाजे, तर हिँड्नु बानी अलिक छोडेको रहेछ, धेरै वर्ष भयो नि त। यहाँ हाम्रो मामाले जानु पहिलाको दसैँमा टिका लानु लाग्थ्यो यही बाटो होइन। यता टेम्पो निस्केको थिएन, अहिले पो टेम्पो निस्किरहेको छ, गाडीमा जानु फेरि अहिले त ओ my God यस्तो छ बाटो। म चाहिँ यहाँ हिँडिरहेको छु। हाम्रो गाई चाहिँ केबल कार सुचारू हुँदैछ यहाँ। तल चाहिँ मूलघाट, तर राम्रोसँग देखेको छैन। आमा भिड हेर्नु भिड भनेको पहाडमा यस्तै हो। तर म चाहिँ के भन्छु भने यहाँ चाहिँ अब डढेलो आगो लाग्यो भने चाहिँ कसम गाइस एकैचोटि यो त जान्छ माथि। हेर्नु त है, सबै सुकिरहेछ, यस्तो यस्तोहरू छ। अहिलेको वर्षायाममा यस्तै हो, डढेलो आउने, हावा हुन्डरी आउने, जोगिनु पर्ने कुरा त्यही हो। आए बिस्तारै जानु पर्यो। बाटो चाहिँ यस्तो छ, त्यसो त त्यसै छ। हेर त पल्लो डाँडा जानुपर्ने म चाहिँ भिडै भिड छ, यस्तो बाटो छ, भरे गुल्ट्यो भने त तल पुगिन्छ। यो खने पानी कुवा हो, यहाँ चाहिँ अहिलेसम्म पानी रहेछ, पहिलादेखि भएको पानी अहिलेसम्म रहेछ। त गाइस गेट यहाँ रहेछ। हिमाल गाइस देख्न सक्नुहुन्छ हिमाल। म चाहिँ यहाँ डाँडामा आइसकेँ, एकछिन हावा खानु पर्ने हुन्छ। ए परबाट आएको, यहाँ आउँदा त उकालो थकाइ त लाग्यो, बस्नु त पर्यो। म चाहिँ उयो गाइस यो डाँडा चाहिँ काट्नु पर्ने हुन्छ, त्यसपछि छ्यामा त्यहाँ आउनु भएको छ बारीमा, त्यसपछि भेट्छु, त्यसपछि एकछिन बस्छु अनि आउँछु। हावा त मजाले चलिरहेको छ, खुट्टामा बाफ आइरहेछ गाइस, किनभने यस्तो रुखो ठाउँ छ होइन, रुखो ठाउँ छ, बाफ त आइहाल्छ नि, तर पनि मान्छे त यार पानी छैन भन्दा त मरिँदो रहेछ। म चाहिँ आइपुग्नु सकेँ होइन। यहाँदेखि अब कहाँ हो फेरि, अब मलाई चाहिँ थाहा छैन नि त छ्यामाहरूको बारी कहाँ छ भनेर। रोड चाहिँ यहाँ खनेको रहेछ, पहिला रोड थिएन यहाँ, बारीहरू थियो, अहिले स्ट्यान्ड बनाएको छ। ल त्यसका बाजे डाँडा देखेपछि जानु मन पर्यो मलाई। ल यता जाँदा नि यताकै दृश्य देखिन्छ त। ल केही छैन, न यो ढुस्से न यो डढेलोको धुवाँ, के हो के हो, घामको बाफ हो गाइस यो। यहाँ चाहिँ अहिले स्ट्यान्ड बनाएको रहेछ, पहिला बारी थियो यहाँ, पहिला हामी मामाले जाँदा बारी थियो, केही कुराहरू अरू गोठ थियो। अहिले रोड खनेर बित्थाकै रोड बनाएछ, जताततै भिरै भिर, हिमाल पहाड सबै। के हो यार यस्तो। यता त गर्मीमा त सक्दै सकिँदैन रहेछ, हाम्रोतिर बरु त्यति हुँदैन, यता त झन् लास्टै हुन्छ रहेछ। म चाहिँ ओह्रालो नै लागिसकेँ गाइस, यहाँदेखि होला जस्तो लाग्यो। हेलो छ्यामा, छ्यामा हुन्न त हौ। आहा कटहरको रुख यार, कस्तो चिसो यहाँ त। यो हो नि त अनि। ऊ छ्यामाहरूको गोठ चाहिँ यहाँ रहेछ, मैले देखिसकेँ। छ्यामा नमस्ते काका, नमस्ते। ल टोइलेट बनाउनु भएको?
बनाइ हेरेको।
ए हल्ला चलेछ राजै चल्छ चलेछ। मेरो दर्शक यहाँ हुनुहुन्छ बाघको केटाहरू। नयाँ मान्छेले मात्रै हेरेको हेरेको को को भनेर हेर्छ भनेको त बाख्राहरू पनि पो हेरेको हेरेको गर्दैछ नयाँ मान्छे देख्दा त। के हो यस्तो चर। म चाहिँ गाइस फेरि फर्किहालेँ लाग्दैको है, छ्यामा काकाहरूलाई पनि भेटेर यहाँ ठ्याक्कसँगले देख्न सक्नुहुन्छ। कोसेली रिटर्न खोर्सानी। त्यसपछि मैले लिएर गएँ, बिस्तारै जानुपर्छ गाइस अब होइन,